अनि हाम्रो 30 डेज रेगुलर भ्लगिङको आज डे 21, अनि लगभग अब 9 दिन जति छ डेली भ्लग कम्प्लिट गर्नलाई। सो ल गाइस, यहाँ चाहिँ अब यस्तो यस्तो सर्भिस पनि छ, ओछ्यानमै आउँछ खानेकुराहरू। यहाँ हेर्नुहोस् न, के के भन्ने अब। सो ल गाइस, यहाँ चाहिँ हाम्रो चिकन छ अनि यहाँ हाम्रो नुडल्स है। सो अब चाहिँ अथेन्टिक नेपाली स्टाइलमा चाउमिन बनाउन जाँदैछु। ल, हाम्रो चिकन चाहिँ लगभग लगभग फ्राई भइसकेको छ। अनि अब यसमा हामीले चप गरेको अनियन्स हाल्नुपर्ने हुन्छ है। त्यो पनि हाल्छौँ हामी स्वाद अनुसारको। दामी। नुडल्स कति छ भन्ने कुरा हो। अब लाज लागेर फेरि हैरान हुन्थ्यो। के भन्नु खोजेको? सेन्चुरीको चिकन मसला स्वाद अनुसार, स्वाद अनुसार होइन। सो ल गाइस, यहाँ चाहिँ अब यस्तो यस्तो सर्भिस पनि छ, ओछ्यानमै आउँछ खानेकुराहरू। अनि त्यही हो। हेलो एभ्री वान, अनि सेवा सबैलाई फेरि पनि welcome and welcome back to the channel. New day, new vlog. अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि हाम्रो 30 डेज रेगुलर भ्लगिङको आज डे 21, अनि लगभग अब 9 दिन जति छ डेली भ्लग कम्प्लिट गर्नलाई। So I'm feeling happy. अनि अहिले चाहिँ मेरो बेडमै आउँछ कि अब यहाँ हेर्नुहोस् न, के के भन्ने अब। फेसिलिटी, यसलाई फेसिलिटी भन्छ, जाँगर साँगरको कुरा होइन, चुप लाग। अनि त्यही हो। ल, अब भ्लगको सुरुवात गरिदिइहालौँ एकदम खानेकुराबाट, मिठो भनेर चाहिँ हल्का हानिदिइहालेको। Chicken momo, best momo, chicken momo. भोलिदेखि जहिले जहिले यसरी ओछ्यानमै ल्याइदेऊ है। हँ? लभली छ। ल, अहिले राखेँ, अब एकछिनबाट भेट्छु। भ्लगको सुरुवात चाहिँ गरिदिइहालौँ भनेर गरिदिइहालेको है। ल, हेर्दै गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस् है। सो ल, अहिले भर्खरै पानी पर्यो है। सो मौसम यस्तो छ, बल्ल बल्ल पानी अब चाहिँ रोकिन्छ होला, अब चाहिँ घाम मात्रै लाग्छ भनेको, तर होइन, फेरि फेरि पनि पानी पर्न सुरु भएको छ। अहिले भर्खरै एकछिन पर्यो, अनि परेर चाहिँ रोकिएको छ। अन्त अघि भ्लगको सुरुवात गरेको थिएँ, त्यहाँबाट भ्लग गरेको थिएँ, यत्तिकै बसिरहेको थिएँ, रुमको रुममै थिएँ म, होइन। सो अहिले पानी पऱ्यो अनि सट्टै निक्लेको छु बाहिर। दामी देख्छ पानी परिसके पछाडिको मौसम चाहिँ एक खालको त्यो कस्तो लभली हुन्छ, दामी हुन्छ, हेर्ने लायकको हुन्छ, त्यो आँखालाई पनि एकदम सन्तुष्ट दिने खालको हुन्छ। अनि अब let's see आज के गर्न सकिन्छ। जाने त म कतै होइन, म बाहिरतिर डुल्न जानै छैन। सो 30 डेज पनि लगभग मैले गाउँकै कन्टेन्ट, गाउँघरकै कन्टेन्ट, घर फ्यामिली कन्टेन्ट बनाएर नै कम्प्लिट गर्न आँटेको छु। अनि त्यही हो, अब आज 21 डेजमा पनि त्यही नै हुन्छ जस्तो छ होइन। सो अब हेरौँ, let's see. म मेरो करेसा बारीतिर आएको छु। सो यो मर्न आँटिसक्यो यार मेरो बोट, पानी लाउँदा नि हुँदैन, के गर्दा नि हुँदैन। अनि यहाँ अब कुखुरा त के देखाउनु तपाईँहरूलाई, यहाँ परेछ है। सो यहाँ परेछ, अलिअलि देख्दैछ, हो त्यहाँ छ। सो त्यही हो। ल अब, ओहो, कताबाट सर? सरको उपस्थित भएछ त हाम्रो चन्द्र भाइको।
के?
नुहाउँदै रहेछ। ए बुबु मेरे। सो ल गाइस, अब चाहिँ एकछिन इभिनिङ वक, नाइट वक भने पनि जे भने पनि त्यही हो। अनि यसो हावा खाइदिउँ भनेर चाहिँ मिस्टर चन्द्र हाङ लिम्बू, हाङगुजी हाङ लिम्बू भाइसँग चाहिँ मङ्लाइरसम्मको यात्रा है। अनि दसैँ पनि आउँदैछ, बिस्तारै तिहार पनि आउँछ। हेर्दा हेर्दै बुढो हुँदैछ, दसैँ तिहार दसैँ तिहार भन्दा भन्दै एक पैसा कमाउनु छैन साला, पैसा नकमाइ बुढो हुन्छ कि क्या जस्तो पनि लाग्छ बेला बेला, तर त्यस्तो होइन, टाइम आउँछ, राइट टाइम आउँछ एउटा हरेक कुराको। सो त्यसको पनि राइट टाइम आउँछ जस्तो लाग्छ, तर अब राइट टाइम मात्र भनेर बसेर भएन, केही न केही त गर्नै पर्ने हुन्छ साथीहरू। अनि यता भाइ हुनुहुन्छ, Hello hello.
Hello hello.
अनि हाम्रो राति चाहिँ अब यस्तै देख्छ भनौँ न, बाइक आउँदो रहेछ अगाडिबाट। धानबारीमा अब धानहरू पाक्छ बिस्तारै। अनि अहिले चाहिँ अब धानले गरेर हरियाली छ नि त, धानले गरेर हरियाली छ, अब धान काटेपछि फेरि उराठ लाग्दो खालको हुन्छ एक समय है। ल अहिले चाहिँ राख्छु, एकछिनबाट भेट्छु तपाईँहरूलाई। अब के बोलिराख्नु, लाइन पनि गएछ ठ्याक्कै है। सो ल गाइज, यहाँ चाहिँ हाम्रो चिकन छ अनि यहाँ हाम्रो नुडल्स है। सो अब चाहिँ अथेन्टिक नेपाली स्टाइलमा चाउमिन बनाउन जाँदैछु। सो ल है, यो थम्बनेलको लागि यसो प्याज ल दामी आयो होला। ल अब चाहिँ हाम्रो यो नुडल्स छ अनि यसलाई मैले सोया सस हालेर मोलेको हो। सोया सस हालेर चाहिँ दामी यसलाई मोलिदिएको छु। अब प्लस यहाँ चिकन छ अनि हाम्रो कराई बसाइसकेको छु। कराई भन्दा नि पातलो प्यान स्टाइलको छ क्या, यो मलेसियाको हो। पहिला मम्मीहरू बाहिर हुँदाखेरि, मम्मीले होइन बाबा होला, बाबा होला। सो बाहिर हुँदाखेरि लिएर आएको हो। अनि ल अब चाहिँ म दामी खालको बनाउँछु है, तपाईँहरू हेर्नुहोस्। तपाईँहरूलाई अब मेरो रेसिपी त्यस्तो हार्ड डिप त हुँदैन, सिम्पल हुन्छ, र पनि अलिकति तपाईँहरूलाई देखाइदिउँ है। अनि अब यो प्याजलाई छिल्छु म, अनि आउँछु, आइहाल्छु म। क्यामेरा खुल्ला हो भयो। समय चक्रमा। ल हाम्रो प्याज पनि फाइनली कट भइसकेको छ, तर प्याज अहिले लाग्दैन, पहिला चिकनलाई डिप फ्राई गरौँ। ल अब चाहिँ हाम्रो यहाँ चिकन फ्राई हुँदैछ है। सो चिकन दामी तरिकामा फ्राई गरिसके पछाडि चाहिँ हामी दामी चाउमिन बनाउँछौँ। यहाँ प्याज कटिङ भइसकेको छ, अरू भेजिस त्यस्तो केही नै लगाइँदैन, एकदम सादा एन्ड सिम्पल। ल हाम्रो चिकन चाहिँ लगभग लगभग फ्राई भइसकेको छ। अनि अब यसमा हामीले चप गरेको ओनियन्स हाल्नुपर्ने हुन्छ है। अनि हल्का यतिको रातो हुन्छ अब अझै, तर मलाई खोर्सानीले यता कतातिर भेट्यो भेट्यो यार, डेन्जर पोल्न थाल्यो। यहाँ हाम्रो नुडल्स छ, चप ओनियन्स अब दामी तरिकाले बनाउनु पर्ने हुन्छ। अनि कस्तो लाग्दैछ मेरो कुकिङ स्टाइल, कस्तो लाग्दैछ मैले बनाएको भिडियो हेर्नुहोस् है। लाइन चाहिँ के भएको, म मुखै छोडेर गाली गर्नुपर्ने अवस्था आइसकेको छ कि, तर मैले गाली गरेको सुन्दैन र मात्रै हो, होइन भने म मुखै छाडिदिन्थेँ। 2 मिनट आउँछ वाइफाई, त्यो चल्नु पाएको हुँदैन, भर्खर चल्नु चल्नु आँटेको हुन्छ, सिग्नल आएर अघि जान्छ। अनि कम त गाह्रो छ यहाँ है। ल मिट मी here. अब चाहिँ
भाइ कस्तो अल्छी लाग्दा काम हराउँछ, काम छैन।
यहाँ अब यसमा हामी ओनियन हाल्छौँ है। सो ओनियन हाले पछाडि यो ओनियनलाई चाहिँ यस्तो पकाउनु पर्ने हुन्छ होइन, यसमै सल्ट पनि हाल्छौँ हामी स्वाद अनुसारको। दामी नुडल्स कति छ भन्ने कुरा हो। अब सल्ट हालिसके पछाडि भनेको हामी यसमा के एड गर्छौँ भने
अनि यहाँ चलाइ हुँदैछ।
अरे, मेरो भाइ पनि भ्लगमा बोल्दैछ, अचम्मको कुरा हो यो फेरि। हत्तपत्त उहाँ त बोल्नुहुन्न, तर अनुहार देखाएको छैन, त्यही भएर बोल्या हो। अनुहार देखाएको थियो यसलाई लाज लागेर फेरि हैरान हुन्थ्यो।
के भन्नु खोजेको?
भन्नु खोजेको अनुहार देखाएर हजुर बोलिसिन् यहाँ। अब यसमा हाम्रो
यता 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 आइटम पनि हेर्नु परेन।
अजिनामोटो।
ओके।
नुडल्समा अलिकति बढी लाग्छ है।
हाम्रो नुडल्स यहाँ छ।
यस्तो सल्ट बे स्टाइलमा हाल्यो भने चाहिँ ल। अब हाम्रो अर्को, अब हामी यसमा चिकन मसला एड गर्छौँ।
चिकन।
यसमा हाम्रो सेन्चुरीको, मेरो अनुहार पनि देखाउनु पऱ्यो नि, सेन्चुरीको चिकन मसला।
स्वाद अनुसार।
स्वाद अनुसार होइन, अब हजुरहरूलाई कति लाग्छ। यो चाहिँ मिक्स हो, मिक्स पनि यसलाई अलिकति अलिकति मिक्स गरौँ। अनि ओके, अब यसमा हामी एकचोटि यसलाई चलाएर यसरी हल्का चलाए पछाडि चाहिँ यसमा हामी नुडल्स एड गर्छौँ है।
यो हाल्छौँ।
नुडल्स एड गरिसकाएर यसलाई हामी डिप चलाउँछौँ। कत्रो हाँस्दैछ हाम्रो मनु तल्लो घरमा गएर। म सानोतिनो त सेफै हो, एउटा रेस्टुरेन्ट खोलिदिनु पर्छ क्या। के भन्नुहुन्छ हजुर? हजुर के भन्नुहुन्छ? रेस्टुरेन्ट खोलौँ?
रेस्टुरेन्ट।
हजुर को हो? कुन चाउचाउ? दोकान खुल्लै छ।
पर मोमो हुन्छ।
ए पर बोजूलाई माग्नु न, बोजूलाई। आमा तल्लो घर। ल अब पाक्छ है यो। ल हाम्रो चाउमिन चाहिँ ठक्क रेडी भइसकेको छ। यसमा माथिबाट प्याज स्याज खोर्सानी सोर्सानी काटेर हालेको होला। अब टेस्ट गरौँ यो आफूले बनाएको। बनाउँदा बनाउँदा वाक्कै हुन्छ। हातै मिठो हो। नुन धेर छ, ठिक्क खाएको। यो हात त नि के विधि मिठो भयो भए? मिठो भयो नि तपाईँहरूलाई?
है।
दामी भयो हजुरलाई?
एभरेज।
ए, एभरेज मात्रै?
यस।
त्यही त, एभरेज भनेर एक चुली यति यति रास चाहिँ अघि सकेर अब सक्नु सक्नु आँट्नु भएछ।
होइन, अरू केही छैन, अब खानु पर्यो, अब बाध्यता।
ए बाध्यता, ठिक छ। ल ल अब त्यही हो, आजको यो भ्लग पनि यतै सिद्धौँ। च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भ्लग हेर्दै यहाँसम्म आइपुग्नु भयो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस्। एकदमै नजिक छौँ 3K को, अब 80जना जस्तो चाहिएको छ। Will complete very soon. अनि त्यही हो, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् भन्दै आजलाई बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। Nepal, peace, love you.